हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आज मैले हिजो अस्ति अध्याय 1 र अध्याय 2 भइसकेको छु। यदि हजुरहरूले सुन्नुभएको छैन भने मेरो प्रोफाइलमा गएर भिडियो हेर्न सक्नुहुनेछ। र आज मैले अध्याय 3 लिएर आएको छु र हजुरहरूले सुनेर साथ दिनुहोला। अनि केही भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अध्याय 3 कर्मयोग। अर्जुन उवाच ज्यासि चेत कर्मणस्ते मता बुद्धि जनार्दन तत्किमकमण्डली घोरे माय निजोषि केशव। यसको अर्थ के हो भन्दाखेरि अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यति सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो भए किन मलाई यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? तात्पर्यता, अघिल्लो अध्यायमा भगवान श्रीकृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूपका सम्बन्ध विस्तारपूर्वक व्याख्या गर्नुभएको छ र बुद्धियोग वा कृष्ण भावना नै आत्मसाक्षात्कारको मार्ग हो भन्नुभएको छ। कहिलेकाहीँ गल्तीले कृष्ण भावनालाई अकर्मण्यताका रूपमा पनि लिने गरिन्छ र यस्तो गलत बुझाइ भएको मानिस नामाजद्वारा पूर्ण रूपले कृष्ण भावना भावित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्न पनि गर्दछ। तर कृष्ण भावनामृत दर्शनको राम्रो ज्ञान नपाई एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। यसो गर्दा अल्पज्ञ मानिसहरूबाट यस सस्तो पूजा वा प्रशंसा पाउन सकिन्छ, तर आत्मोन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावना वा बुद्धि योग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्नु अभ्यास हो भन्ने लागेको थियो। अर्को शब्दमा अर्जुन कृष्ण भावनामा लाग्ने न्यु पारेर चतुरतापूर्वक युद्धबाट बच्न चाहन्थे, तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु भगवान श्रीकृष्ण समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको त्यही जिज्ञासाको उत्तर दिँदै भगवान श्रीकृष्णले यो तेस्रो अध्यायमा कर्मयोगको अर्थात् कृष्ण भावना भावित कर्मको विस्तृत व्याख्या गर्नुभएको छ। व्यामिश्रेण वाक्येन बुद्धि मोहयसीव मे तदेक वद निश्चित्य येन श्रेयो हमेनायाम। यसको अर्थ हजुरहरूका विभिन्न अर्थ लाग्ने उद्देश्यद्वारा मेरो बुद्धि अमिलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। तात्पर्य, अघिल्लो अध्यायमा भगवत गीताको प्रस्तावनाका रूपमा सांख्ययोग, विधियोग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्न र नवसिकारुहरूको अवस्था जस्ता धेरै प्रकारका मार्गहरूको व्याख्या भएको छ। यी सबै कुरा त्यहाँ अलि अव्यवस्थित किसिमले प्रस्तुत गरिएको थियो। यसलाई बुझ्न र तदनुसार कार्य गर्न अझ बढी व्यवस्थित किसिमको मार्गनिर्देशक हुनु आवश्यक थियो। त्यसैले अर्जुनले यो शङ्का हुने विषयवस्तुलाई अझ स्पष्ट पार्न खोजे। यसो भएमा मात्र सर्वसाधारण मानिसले अपव्याख्यामा नपरी स्पष्ट कुरा बुझ्न सक्दछ। हुन त भगवान श्रीकृष्णले शब्दजालमा पारेर अर्जुनलाई अल्मलाउन खोज्नु भएको होइन, तैपनि अर्जुनले जटावंश भनौँ वा सक्रिय सेवावंश भनौँ, कृष्ण भावनाको प्रक्रियालाई बुझ्न सकेनन्। अर्को शब्दमा भन्दा अर्जुनले यी प्रश्नहरू सोधेर भगवत गीताको रहस्यलाई गम्भीरतापूर्वक बुझ्न चाहने विद्यार्थीलाई स्पष्ट मार्ग देखाइदिएका छन्। श्री भगवानुवाच।
अर्को कर्मयोग आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् र अर्को प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। तात्पर्यता यही गीताको दोस्रो अध्यायको 39औं श्लोकमा सांख्ययोग र कर्मयोग वा बुद्धियोग यी दुई प्रकारका पद्धतिहरूको व्याख्या भगवानले गर्नुभएको छ। यस श्लोकमा पनि भगवान त्यही विषयलाई अझ स्पष्टसँग व्याख्या गर्नुहुन्छ। पदार्थ र आत्मामा स्वभावको विश्लेषणात्मक अध्ययन वा सांख्ययोग र दर्शन वा व्यावहारिक ज्ञानद्वारा विषयवस्तुलाई बुझ्न र चिन्तन गर्न चाहने व्यक्तिहरूका लागि हो। अर्का प्रकारका मानिसहरू दोस्रो अध्यायको 61औं श्लोकमा वर्णन गरिए जस्तै कृष्ण भावनामा रहेर काम गर्दछन्। दोस्रो अध्यायको 39औं श्लोकमा पनि भगवानले भन्नुभएको छ, बुद्धियोग वा कृष्ण भावनाको नियमद्वारा कार्य गर्ने व्यक्ति कर्मका बन्धनबाट मुक्त हुन सक्दछन्। यस पद्धतिमा अरू कुनै त्रुटि छैन। यही सिद्धान्तलाई 61औं श्लोकमा अझ स्पष्ट तरिकाले व्याख्या गर्न खोजिएको छ। यो बुद्धियोग सम्पूर्ण रूपले भाव भगवानमा विशेष भगवान श्रीकृष्णमा आश्रित छ र यही विधिद्वारा नै सबै इन्द्रियहरूलाई सजिलैसँग वशमा राख्न सकिन्छ। अत यी दुवै प्रकारका योग विधिहरूका धर्म र दर्शनका रूपमा एक अर्कामा अन्योन्याश्रित छन्। दर्शन बिनाको धर्म भावुकता बिना वा धर्मता मात्र छ र धर्म बिनाको दर्शन पनि मानिस तर्क वितर्क मात्र पर्दछ। मानिसको अन्तिम लक्ष्य भगवान श्रीकृष्ण नै हुनुहुन्छ, किनभने निरन्तर परम सत्यको खोजी गरिरहने दार्शनिकहरूले पनि अन्त्यमा कृष्ण भावनामृतमा पुग्दछन्। यसको उल्लेख पनि भगवत गीतामा पाइन्छ। परमात्मासँग आत्माको सम्बन्धको वास्तविक स्थिति बुझ्नु नै सम्पूर्ण योग पद्धतिहरूको उद्देश्य हो। दार्शनिक चिन्तन पनि एउटा अप्रत्यक्ष विधि हो जसद्वारा बिस्तारै श्रीकृष्ण भावना मृतसम्म पुग्न सकिन्छ र अर्को प्रत्यक्ष विधि पनि छ, त्यो कृष्ण भावनामृतमै रहेर प्रत्येक वस्तुसँग आफ्नो सम्बन्ध कायम गर्नु हो। यी दुईवटा मार्गहरूमा कृष्ण भावना नै उत्तम मार्ग हो, किनभने यसमा दार्शनिक विधिद्वारा इन्द्रियलाई शुद्धिकरण गरिराख्नु पर्दैन। कृष्ण भावना स्वयंमा नै एउटा शुद्धिकरण प्रक्रिया हो। यो भक्ति सेवा भगवत प्राप्तिका प्रत्यक्ष विधि हो। सँगसँगै यो सजिलो पनि छ र दिव्य पनि छ। न कर्म वर्णनात्मक भन्नै क्रमहे पुरुषाय न्यूते न च सन्न्यासनाथ देव सिद्धि समविधि गजन्ते। यसको अर्थ के लाग्छ भन्दाखेरि मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्दछ, न त सन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्दछ। यसको तात्पर्य भौतिकतावादी मानिसहरूका हृदयलाई पवित्र पार्नका लागि शास्त्रमा जे जस्ता कर्तव्य पालना गर्न कुराको व्यवस्था गरिएको छ। सबै कर्तव्यहरू पालना गरेर हृदय पवित्र भएको व्यक्तिले मात्र सन्यास लिन सक्दछ। हृदय शुद्ध नभई सन्यास ग्रहण गर्दा त्यसमा सफलता पाउन सकिँदैन। दार्शनिकहरू भन्दछन्, सन्यास ग्रहण गरेपछि वा सकाम गरिसकेपछि अनुमोदन गर्नुभएको छैन। हृदयलाई शुद्ध नभई नबनाई लिइने सन्यासले सामाजिक व्यवस्थामा असन्तुलन मात्र उत्पन्न हुन्छ। अर्कातिर आफ्ना निर्धारित कर्तव्य कर्महरू पुरा नगरी पनि यदि कोही भगवानको दिव्य सेवामा लाग्दछ, त्यस क्षेत्रमा उसले जे जति उन्नति पनि गर्न सक्दछ, त्यो भगवानद्वारा स्वीकार्य हुन्छ। स्वालम्ब यस्य धर्मस्त्रेह त्रेता ते महोतो भयात, अर्थात् यस किसिमका नियमहरू अलिकति मात्र पालन गर्नाले पनि मानिस ठूलोभन्दा ठूलो कठिनाइबाट पार पाउन सक्ने हुन्छ। नहि कुस्यतेमपि जातु निष्कदय कर्म कृत कार्यत हय वंश कर्म सर्व प्राकृतिजै गुणगैर। यसको अर्थ प्रत्येक मानिसले प्रकृतिबाट आजित गुणहरूको अधीनमा रही न तदनुसार कर्म गर्नै पर्दछ। कुनै पनि मानिस एक क्षणमा पनि लागि पनि कोही न कोही कर्म नगरी रहन सक्दैन। तात्पर्यता यो शरीरधारी जीवनको प्रश्न नभएर आत्माको स्वभावको कुरा हो। आत्मा सधैँ सक्रिय छ। आत्मा नहुने भए भौतिक शरीर चल्न पनि सक्दैन। यो शरीर त आत्माद्वारा सञ्चालित हुने एउटा मित्र वा वाहन जस्तो हो। आत्मा सधैँ क्रियाशील रहिरहन्छ र एक छिन पनि निष्क्रिय रहँदैन। त्यसैले आत्मालाई सधैँ कृष्ण भावनायुक्त सत्कर्ममा लगाइराख्नु पर्दछ। अन्यथा यो आत्मा मायाद्वारा निर्देशित व्यवसायमा संलग्न हुन पुग्दछ। भौतिक शक्तिका सम्पर्कमा आउनासाथ आत्माले भौतिक गुण ग्रहण गर्दछ। यस्ता आकर्षणहरूबाट आत्मालाई शुद्ध बनाइराख्नका लागि यसलाई शास्त्र समस्त कर्तव्यमा लगाइराख्नु पर्दछ। तर यदि आत्मा कृष्ण भावना मृतका स्वाभाविक कार्यमा लागेमा कसले जे गर्दछ त्यसबाट उसको कल्याण नै हुन्छ। श्रीमद् भगवत गीतामा यो कुरा पुष्टि यसरी गरिएको छ। तथार्थ स्वयं धर्म चरणमाथि बुझ हरे भजन्न परको तथा पथो तो यति यत्र यहे वा भद्रवम भुद्र मुष्य कि को वा वाध्र अप्थो भजनाता स्वामधर्ममर्त। यदि कसैले कृष्ण भावनामृतलाई अँगालेको भएमा त्यसले शास्त्रमा नसके पनि, राम्रोसँग भक्ति नगरेको भए पनि र आफ्नो स्तरबाट पनि नभएको भए पनि त्यसलाई कुनै किसिमको अशुभ वा हानि हुँदैन। यसको विपरीत यदि कसैले समग्र शास्त्र समस्त कार्य त गरेको छ तर ऊ कृष्ण भावना भावित छैन, त्यसको केही काम छैन। अत कृष्ण भावनाको यो स्तरसम्म पुग्नका लागि शुद्धिकरणको प्रक्रिया आवश्यक छ। सन्यास वा अन्य कुनै सिद्धिकरणका प्रक्रियाहरू कृष्ण भावनाको परम लक्ष्यमा पुगाउनकै लागि हुन्, किनभने कृष्ण भावना बिना सबै कुरा अर्थहीन छन्। कर्मदियादि याणि संयम्य या अगस्थे मनसा स्मरन् इन्द्रियार्थ विनादत्मा मिथ्याचार स उच्यते। जसले कर्मदित्यहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ, त्यसलाई कपटी वा पाखण्डी भन्नु पर्दछ र त्यसले स्वयं आफूलाई नै धोका दिइरहेको हुन्छ। तात्पर्य कैयौँ यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्दछन्। वास्तवमा यस्ता मानिसका मनमा सधैँ इन्द्रिय भोगकै चिन्तन रहिरहन्छ। यस्ता कपटीहरूले आफ्ना आफ्ना अनुयायीहरूलाई कर्म मार्गतिर लैजाने शुष्क दार्शनिक व्यवस्थान पनि दिने गर्दछन्। तर यी व्यक्तिहरू यो श्लोक अनुसार सबैभन्दा ठूला ठगहरू हुन्। इन्द्रिय भोगका लागि गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधिद्वारा विधानलाई पालन गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ। तर योगीको रूपमा प्रदर्शित गर्दै इन्द्रिय तृप्तिका लागि विषयको खोजीमा सबैभन्दा ठूलो धित्त हो।
चाहे उसले कति नै दार्शनिक उपदेश किन नगरोस्। त्यस्ता व्यक्तिको ज्ञानको कुनै मूल्य रहँदैन, किनभने त्यस्ता पाप पूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानले मायाले अपहरण गरिदिन्छन्। त्यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ। त्यसैले तिनीहरूका यौगिक ध्यानको पनि कुनै मूल्य रहँदैन। यस्त्रिति वाणी मनसा नियमायारभते अर्जुन कर्मदित्य कर्मयोग सत्य र सविशिष्यते। यसको अर्थ, अर्कातिर मनद्वारा कर्मदैत्यहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले आदि सत्य रहेर कृष्ण भावनामय कर्म योग गर्दछ, त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको अध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु वा भगवद्धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थगति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा यसितो वन्दी यामणि मनसा नित्ययार्जुन कर्मदित्य कर्मयोग्य सत्त स विशिष्यते। यसको अर्थ, अर्कातिर मनद्वारा कर्मदैत्यहरूलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यति अनासक्त रहेर कृष्ण भगवानमय कर्मयोग गर्दछ, त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। तात्पर्य, इन्द्रिय युक्तिताका लागि र विलासी जीवन बिताउनका लागि देखावटी किसिमको अध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउनु वा भगवद्धाममा प्रवेश गर्नु नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ वा स्वार्थगति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्दछ। आत्मसाक्षात्कार गर्नका लागि मानिसले शास्त्रमा वर्णन गरिए अनुसार संयमित जीवनयापन गर्न पनि सक्दछ र आसक्त नबनिकन आफ्नो कर्म गर्दै रहन पनि सक्दछ। यसरी नै उसले प्रगति गर्न सक्दछ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर निर्दोष मानिसहरूलाई ठग्ने झुटो पाखण्डीहरूभन्दा त निष्ठापूर्वक आफ्नै काम गरिरहने व्यक्ति धेरै उत्तम हुन्छ। आफ्नो जीवनका लागि ध्यानको ढोग गर्ने पाखण्डी ध्यानीलाई भन्दा इमान्दारीपूर्वक गल्तीमा बढार्ने कुचो लगाउने व्यक्ति धेरै नै ठूलो हुन्छ। नियत कुरु कर्म तत्त्व कर्म ज्यायो हक्यम मड शरीरयात्रापि च तेन प्रसिद्ध्यते कर्मण। अर्थ, तिमीले आफूलाई तोकिएको कर्म गर। कर्म नगर्नुभन्दा गर्नु उत्तम हो। काम नगरी तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। तात्पर्य, धेरै यस्ता छद्मवेशी देखावटी ध्यानीहरू छन्। यसले आफूलाई उच्च कुलीन भएको झुटो वर्णन गर्दछन् र धेरै यस्ता ठुल्ठुला व्यवसायी व्यक्तिहरू छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएका धाक लगाएर आफूलाई ठुलो देखाउन चाहन्छन्। तर भगवान श्रीकृष्णले अर्जुन यस्ता प्रकारको झुटो व्यक्ति बनुन् भन्ने चाहनु अर्जुनले क्षत्रियका लागि निर्धारित गरिएको कर्तव्यहरू पनि नै गरून् भन्ने चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि थिए। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै राम्रो हुन्थ्यो। यस किसिमका नियमित कर्म गर्नाले संसारी मानिसको हृदय बिस्तारै शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मषहरूबाट मुक्त हुन्छ। जीवन निर्वाहका लागि गरिने त्यस किसिमको तथाकथित त्यागलाई त न त भगवानले नै मन पराउनुहुन्छ, न त कुनै शास्त्रले नै अनुमोदन गर्दछन्। जुनसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम त गर्नै पर्दछ। भौतिक वासना वा पञ्जयहरूबाट शुद्ध नभई अनुत्साहदायी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस किसिमका दुष्ट प्रवृत्तिहरू शुद्ध हुनु आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारी मानिसले तथाकथित आत्मवादी बन्ने प्रयास गर्नु हुँदैन र आफ्ना सम्पूर्ण कर्म छाडेर अर्कामा निर्भर भएर बाँच्ने प्रयास पनि गर्नु हुँदैन। यज्ञ तत्कर्मण यन्त्र लोको याः कर्मबन्धनाय तथ्य तथा कर्म कौन्तेय मुक्त सङ्गः समाचर। यज्ञ अर्थात् भगवान विष्णुका लागि भनेर यज्ञका रूपमा कर्म गर्नु पर्दछ। अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्दछन्। त्यसैले हे कुन्तीपुत्र, भगवान विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। तात्पर्य, आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्दछ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको हो। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हुनुहुन्छ वा यज्ञ समाधान गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई नै सन्तुष्ट पार्नु नै हो। वेदमा भनिएको छ, यज्ञो वै विष्णु। अर्को शब्दमा भन्दा कसैले तोकिएका यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी दुवै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अतः विष्णु भगवान निमित्त पनि एक किसिमको यज्ञ नै हो। यही कुरा यो श्लोकमा भनिएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई नै सन्तुष्ट पार्नु नै हो। वर्णाश्रम चार वात्रा पुरुष पुमान विष्णु राध्यते। त्यसैले भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नु पर्दछ। यसबाहेक यो संसारमा गरिने सबै कामहरू बन्धनका कारण हुनेछन्, किनभने राम्रो र नराम्रो दुवै किसिमका कर्मका आफ्ना फल हुन्छन् र यस किसिमका कर्मफलले कर्म र गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले भगवान श्रीकृष्ण विष्णुलाई खुसी बनाउनका लागि मानिसले कृष्ण भगवानमा रहेर कर्म गर्नुपर्दछ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्दछ। यही नै काम गर्ने महान कला हो। यो पद्धतिको सुरुमा एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ। त्यसैले यो भगवान श्रीकृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्दछ या स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्दछ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्ने अवसर अर्जुनले पाएका थिए। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि कार्य गरिनु हुँदैन, बरु प्रत्येक कार्य भगवान कृष्णका सन्तुष्टिका लागि गरिनुपर्दछ।
अभ्यासले मानिसलाई कर्मफलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेम भक्तिका स्तरमासम्म पुगाउँछ र यसले मानिसलाई भगवत धाममा समेत पुगाउँछ। सह यज्ञ प्रजा सन्तुष्टः पुरोवाच प्रजापति अनेन प्रसविष्य ध्यावमेष वो स्थिति कामधुक। यसको अर्थ सृष्टिको सुरुमा समस्त प्राणीहरूका स्वामी प्रजापति ब्रह्माले भगवान विष्णुका लागि यज्ञको सृष्टि गर्नुभयो र सँगसँगै मानिस तथा देवताहरूको पनि सृष्टि गर्नुभयो र आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरू यो यज्ञबाट सुखी रहनेछौ, किनभने यज्ञ गर्नाले तिमीहरूलाई आनन्दपूर्वक बाँच्नका लागि चाहिने हरेक वस्तु पाउनेछौ र अन्त्यमा मुक्ति पाउनेछौ। तात्पर्य, प्राणीहरूका स्वामी भगवान विष्णुले यो भौतिक सृष्टिको रचना गरेर बद्ध जीवनहरूलाई आफ्नो घर भगवत धाम फर्किने एउटा सुअवसर प्रदान गर्नुभएको छ। यस भौतिक सृष्टिका सम्पूर्ण जीवात्माहरू भौतिक प्रकृतिका बन्धनमा परेका छन्, किनभने तिनीहरूले भगवान विष्णु वा कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सेका छैनन्। वैदिक सिद्धान्तहरूले हामीलाई भगवानसँगको हाम्रो शाश्वत सम्बन्धलाई सम्झाइदिन मद्दत गर्दछन्। भगवानले भगवत गीतामा भन्नुभएको छ, वेदोच्चार्य सर्वोरहमेव मे वेद, अर्थात् सम्पूर्ण वेदहरूको लक्ष्य मलाई बुझ्नु हो। वैदिक स्रोतहरूमा भनिएको छ, पति विश्वस्य पेश्वरम, अर्थात् भगवान विष्णु नै सम्पूर्ण प्राणीहरूका स्वामी हुनुहुन्छ। श्रीमद् भगवत गीतामा पनि श्री शुकदेव गोस्वामीले भगवानलाई विविध प्रकारले स्वामीका रूपमा यसरी बयान गर्नुभएको छ। पति यज्ञपति प्रजापति धैर्य पति लोकपति धैर्यपति पतिग्रहता तेजुस्रहचा धन्तक विशिष्ट सात्वर्ता प्रसिद्धिता मे भगवत भगवान सह पति। भगवान विष्णु प्रजापति हुनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूका, सम्पूर्ण विश्वका र सबैभन्दा सौन्दर्यका स्वामी हुनुहुन्छ र हरेकका संरक्षक हुनुहुन्छ। भगवान विष्णुको सन्तुष्टिका लागि यज्ञहरू कसरी सम्प्रदान गर्नुपर्दछ भन्ने कुराको शिक्षा वर्ध जीवात्माहरूलाई प्रदान गर्ने उद्देश्यले भगवानले यो भौतिक संसारको रचना गर्नुभएको हो। यसरी भगवान विष्णुको सन्तुष्टिका लागि यज्ञ गर्नाले जीवहरू संसारमा रहँदासम्म अत्यन्त सुविधापूर्वक तथा चिन्तारहित जीवन बाँच्न सक्नेछन् र यो भौतिक शरीर समाप्त भएपछि तिनीहरू भगवत धाममा प्रवेश गर्न सक्नेछन्। यो सम्पूर्ण कार्यक्रम नै बुद्ध जीविकाका लागि हो। यज्ञ गर्नाले नै जीवनात्मा क्रमशः कृष्ण भावना भावित हुनेछन् र सबै पक्षबाट देवतुल्य हुनेछन्। वैदिक शास्त्रहरूले नै कलियुगमा सङ्कीर्तन यज्ञ नै विधिपूर्वक गर्ने गर्दछन्। यस युगका सबै मानिसहरूले मुक्तिका लागि भगवान सहित सबै देवी देवतालाई सम्झी दिव्य विधिको प्रबन्ध गर्ने गर्नुभयो। सङ्कीर्तन यज्ञ र कृष्ण भावना सम्म राम्रो सम्बन्ध छ। श्रीमद् भगवद् गीतामा सङ्कीर्तन यज्ञको विशेष प्रसङ्गमा भगवान श्रीकृष्णले कै भक्तिमय स्वरूप भगवान चैतन्यका बारेमा यस्तो वर्णन गरिएको छ। कृष्णवर्ण तीक्ष्ण कृष्ण साङ्को वस्त्र पास्त्रनम यज्ञै सङ्कीर्तन वैश्यजन्त व्यन्त श्रेय परमवाहा स्पृहथ छ। यज्ञहरूद्वारा सन्तुष्ट भएका देवताहरूले तिनीहरूलाई सन्तुष्ट गराउनेछन् र यसरी मानिस र देवताहरू बीचको पारस्परिक सहयोगद्वारा सबैको समुन्नति हुनेछ। तात्पर्य, देवताहरू सांसारिक कार्यका लागि अधिकार प्राप्त प्रसङ्ग हुन् र हरेक प्राणीलाई शरीर तथा आत्मा धारण गर्नका लागि आवश्यक पर्ने हावा, प्रकाश, पानी र यस्तै अन्य वरदानहरू दिने अधिकार देवताका अधीनमा छन्। यी देवताहरू भगवानकै शरीरका विभिन्न अङ्गहरूका असङ्ख्य तिनीहरूको प्रसन्नता र अप्रसन्नता मानिसहरूद्वारा गरिने यज्ञ सम्पन्न र कुनै पनि यज्ञको उद्देश्य कुनै विशेष देवतालाई खुसी बनाउनु हुन्छ या तापनि सम्पूर्ण यज्ञको प्रमुख भोक्ताका रूपमा भगवान विष्णुकै पूजा गरिन्छ। भगवत गीतामा पनि भनिएको छ, सबै प्रकारका यज्ञहरूका भोक्ता स्वयं भगवान श्रीकृष्ण नै हुनुहुन्छ। होतार यज्ञतपसाम। अत सम्पूर्ण यज्ञहरूको मुख्य प्रयोजन यज्ञपति श्रीकृष्ण प्रसन्न बनाउनु भएको हो। जब यी यज्ञहरू राम्ररी सम्पन्न हुन्छन्, विभिन्न विभागका प्रमुख भएर रहेका देवताहरू स्वतः प्रसन्न हुन्छन् अनि प्राकृतिक उत्पादनको आपूर्तिमा कुनै कमी हुन पाउँदैन। यज्ञहरू गर्नाले अरू पनि धेरै लाभहरू हुन्छन्। अन्ततोघात यज्ञले मानिसलाई सांसारिक बन्धनबाट मुक्ति मार्गतिर पनि लैजान्छ। यज्ञ गर्नाले मानिसका सबै क्रियाकलापहरू शुद्ध हुन्छन्। वेदहरूमा पनि यस कुराको उल्लेख गरिएको छ। आहार सद्य सत्तशुद्धौ ध्रुवे स्मृति लम्ब्य सर्वगन्तिना विशेष मोक्ष। यज्ञ गर्नाले मानिसको आहार खानेकुरा शुद्ध हुन्छ। शुद्ध भोजन गर्नाले मानिसको जीवन नै शुद्ध हुन्छ। जीवन शुद्ध भएपछि मस्तिष्कमा सूक्ष्म तन्तुहरू शुद्ध हुन्छन्। यसरी जब मानिसको स्मृति शुद्ध हुन्छ अनि ऊ आफ्नो मुक्तिका बारेमा विचार गर्ने सुरु गर्दछ। यी सबै कुरा मिलेर मानिसलाई कृष्ण भावनातिर उन्मुख गराउँछन् र यही नै वर्तमान समाजका लागि सबभन्दा आवश्यक कुरा हो। इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञभाविता तस्य यो भयन्तो स्नेह यमसः। जीवनका विभिन्न आवश्यकताहरू पूर्ति गर्ने अधिकार पाएका देवताहरूले यज्ञद्वारा सन्तुष्ट भएर तिम्रा सबै आवश्यकताहरू पूर्ति गरिदिनेछन्। तर जसले देवताहरूद्वारा प्रदान गरिएको भोग्य सामग्रीहरू उनीहरूलाई अर्पण नगरी प्रयोग गर्दछन्, त्यो चोर नै हो। तात्पर्य, देवताहरू उपभोग्य सामग्रीको आपूर्ति गर्नको लागि भगवान विष्णुद्वारा नियुक्त गरिएको प्रतिनिधि हुन्। निर्धारित यज्ञहरू सम्पादन गर्न उनीहरूलाई सन्तुष्ट पार्नु पर्दछ। वेदमा अलग अलग किसिमका उल्लेखका लागि अलग अलग किसिमका यज्ञहरू सम्पादन गर्ने विधि दिएको छ। अन्त्यमा ती सबै कुरा भगवान विष्णुमा नै समर्पित हुनेछन् भनिएको छ। जसले भगवानलाई जानेको छैन तिनीहरूका लागि देवयज्ञ गर्ने विधान छ। यज्ञकर्ताका भिन्न भिन्न भौतिक गुणहरू अनुरूप नै भिन्न भिन्न किसिमका यज्ञहरू गर्ने विधान वेदमा छ। विभिन्न प्रकारका देवताहरूको पूजा त्यही गुणकै आधारमा गरिन्छ। मांसाहारीहरूका लागि देवी कालीको पूजा गर्ने विधान छ। काली देवी भौतिक प्रकृतिकै विकराल स्वरूप हुन् र ती देवीका अगाडि पशुहरू बलि दिने विधान छ। तर छौँ। यसो गरेमा हामी चोर हुनेछौँ, प्रकृतिको विधानद्वारा दण्डित हुनेछौँ। सृष्टिको उद्देश्य वास्तवमा यो होइन। चोरहरूको समाज कहिल्यै पनि सुखी रहन सक्दैन, किनभने उनीहरूको जीवनको कुनै लक्ष्य नै हुँदैन। स्थूल भौतिकवादी चोरहरूका जीवनको कुनै परम लक्ष्य नै हुँदैन। इन्द्रिय तृप्तिका लागि निर्देशित हुन्छन्। तिनीहरूलाई कसरी यज्ञ र कुराहरूको कुनै जानकारी हुँदैन। भगवान चैतन्य महाप्रभुको यज्ञहरू सबैभन्दा सजिलो तरिकाले उद्घाटन गर्नुभएको छ, त्यो हो सङ्कीर्तन यज्ञ। यो सङ्कीर्तन यज्ञ कृष्ण भावनाको सिद्धान्त अपनाउनेले जोसुकैले पनि सम्पन्न गर्न सक्दछ। यज्ञ शिष्टशील चेतो मोक्षयन्ते सर्वकिल्बिषैः भुञ्जते तोषन्ते पापाय पञ्चयज्ञ कारण वाह। यसको अर्थ भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै ग्रहण गर्दछन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन् तथा जो आफ्नो स्वादका लागि मात्र भोजन तयार गर्दछ त्यसले निश्चय नै पाप मात्रै खान्छ। तात्पर्य, जो भगवानका भक्त छन् वा कृष्ण भावनामा रहेका छन् तिनीहरूलाई सन्त भनिन्छ। तिनीहरू सधैँ भगवानकै प्रेममा निमग्न रहिरहन्छन्। ब्रह्मशास्त्रमा पनि भनिएको छ, प्रेमरम्य छुरित भक्ति विलोचना चेन सन्त सदैव हृदयेषु विलोकयन्ति। सन्तहरू सधैँ भगवान गोविन्द सम्पूर्ण आनन्दता या मुक्त मुक्तिदाता या कृष्ण सर्व रसरस व्यक्तित्वका प्रगाढ प्रेममा मग्न रहने हुनाले तिनीहरूले कुनै पनि वस्तु भावनालाई अर्पण नगरी ग्रहण गर्दैनन्। अतः यस्ता भक्तहरू श्रवण, कीर्तन, स्मरण, अर्चना आदि भिन्न भिन्न भक्तिका साधनहरूद्वारा भगवानको यज्ञ गरिरहेका हुन्छन्, जसबाट तिनीहरू संसारका सम्पूर्ण पापमय सङ्गतिका दोषहरूबाट सधैँभरि अलग्गै रहिरहन्छन्। अन्य जो आफ्ना लागि वा आफ्ना इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्दछन् तिनीहरू केवल चोर मात्र नभएर सबै किसिमका पापका भोक्ता पनि हुन्। जो व्यक्ति चोर पनि छ र पापी पनि छ त्यसले कसरी सुख पाउन सक्दछ? अतः मानिसहरूलाई सबै पक्षबाट प्रसन्न बनाउनका लागि कृष्ण भावनामा रहेर सङ्कीर्तन यज्ञ सम्पन्न गर्ने सजिलो विधि सिकाउनु पर्दछ। अन्यथा यो संसारमा सुख र शान्ति भन्ने कुरा हुनै सक्दैन। आनन्दता प्राप्ति भूतानि पर्जन्यता धन्य सम्भवः यज्ञतः भवति पर्जन्यते यज्ञ कर्म समुद्भवः। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न पनि वर्षाबाट उत्पन्न हुने हुन्छ। सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। भगवत गीतामा महान टीकाकार श्रील बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ, हे इन्द्र, वस्त्रे गता वा यह स्थिति यज्ञ सर्वोश्रेय विष्णु ह्यैश्वर्यं तच्चमेस्य शान्ति तेन तच्चत्र यात्रा सम्प्रदायन्त्रे सेद्वंसन्त सर्वस्य यज्ञपुरुषस्य भक्त सर्वकिल्य पश्यलिनाति कालीं विधि सज्ज रात्ममानुभव। प्रतिनिबन्धकै निश्चकेलै पापै विस्मयन्ते यन्ते। परमेश्वर उत्पादन गर्नका लागि पर्याप्त हावा, प्रकाश र जल आदि प्रदान गर्दछन्। तर स्वयं भगवान श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्गका स्वरूप भएर रहेका देवताहरूको स्वतः पूजा हुने हुँदा ती देवताहरूका लागि फेरि अलग्गै पूजा गरिरहनु पर्ने आवश्यकता छैन। त्यसै कारणले कृष्ण भावनामा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग लगाउँछन् अनि ग्रहण गर्दछन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्वजन्ममा शरीरद्वारा गरिएका पाप कर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन्, अझ वर्तमान शरीर र संसारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। जब कोही संक्रामक रोग फैलिन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको संक्रामक रोगबाट बचाउँछ। त्यसैगरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्दछ। जो यस किसिमको विधिमा अभ्यस्त छ त्यसलाई भगवानको आज्ञाकारी भनिन्छ। अत जसले कृष्ण भावनामा रहेर भगवान श्रीकृष्णलाई भोजन मात्र ग्रहण गर्दछ, त्यो व्यक्ति आत्मरक्षाका मार्गमा बन्धकार बनेर रहेका पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैन, त्यसले पाप पूर्ण कर्मको परिणाम बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ। यो भौतिक जगत दोषै दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो, त्यो व्यक्ति सांसारिक दोषहरूको आक्रमणबाट बच्यो र जसले यसो गर्दैन त्यो त्यस्तै भौतिक दोषहरूको विषय बन्दछ। अन्न तथा सागसब्जी नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरू विभिन्न किसिमका अन्न, सागसब्जी तथा फलफुल इत्यादि खाने गर्दछन्। तर फल पशुहरू अन्नका चोकर, साग, घाँस, रुख बिरुवा इत्यादि खाने गर्दछन्। माछा मासु खान आवश्यकता भएका मानिसहरूले पनि वनस्पतिहरूकै उत्पादनमा निर्भर हुनु पर्दछ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरमा गएर हामी खेतबारीमा हुने उत्पादनमा निर्भर हुन पर्दछ, ठूला कारखानाहरूका उत्पादनमा होइन। खेतबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा निर्भर हुन्छ र यस किसिमको वर्षाको नियन्त्रण सूर्य, चन्द्रमा आदि देवताहरूले गर्दछन्। ती देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैमा त्यसले पापको सामना गर्नुपर्दछ। यही हो प्रकृतिको नियम। यज्ञ विशेष गरेर सङ्कीर्तन यज्ञ नै हो। कलियुगका लागि तोकिएको छ। अत खाद्यान्न आपूर्तिको अभावबाट बाँच्नको लागि पनि हामीले यज्ञ गर्नै पर्दछ। कर्म ब्रह्मोदय भव विधि वह ब्रह्ममाक्षर समुद्भवम् तस्मै सर्वः गता ब्रह्मस्य नित्य यज्ञ प्रतिष्ठात्मक प्रतिष्ठानम्। यसको अर्थ वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म यज्ञ कर्महरूमा नै अवस्थित हुनुहुन्छ। तात्पर्य यस श्लोकमा यज्ञका लागि कर्म र वा भगवान श्रीकृष्णको सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरामा धेरै जोड दिएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुको सन्तुष्टिका लागि कर्म गरेमा उक्त कर्मको निर्देशन हामीले ब्रह्म वा दिव्य वेदहरूबाट प्राप्त गर्नु पर्दछ। वेदहरू भनेका कर्मलाई निर्देशित गर्ने संहिता हुन्। वेदको निर्देशन निर्देशनहरू स्वयं भगवानका श्वासबाट उत्पन्न भएका हुन् भनिएको छ। अस्य महतो भूतस्य निस्यवतिस्तं यत्र यथ्यस्त्रिवेदो यजुर्वेद सामवेदो यथर्वङ्गिसम्। यी चार वेदहरू क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। ब्रह्मसंहितामा भनिए अनुसार भगवान सर्वशक्तिमान हुनुभएकाले उहाँ श्वासद्वारा बोल्न सक्नुहुन्छ, आफ्ना प्रत्येक इन्द्रियद्वारा र सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निवासद्वारा बोल्न सक्नुहुन्छ, आँखाहरूद्वारा गर्भधान गराउन सक्नुहुन्छ। वास्तवमा भनिएको पनि छ, भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभयो र सम्पूर्ण जीवलाई जन्माउनुभयो। भौतिक प्रकृतिका गर्भमा बद्ध जीवलाई स्थापित गरिसकेपछि वा जन्माइसकेपछि भगवानले ती बद्ध आत्मालाई वैदिक जीवन ज्ञानका रूपमा आफ्ना निर्देशनहरू दिनुभयो, जसका माध्यमबाट उनीहरू फेरि आफ्नो घर भगवत धाममा फर्किन सकुन्। आफूले सधैँभरि के कुरा सम्झिरहनु पर्दछ? भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक मोज मज्जातिरै आकर्षित हुन्छन्, तर वैदिक निर्देशनहरू कसरी तयार पारिएको छ भन्ने यसको पालन गर्नाले मानिस आफ्ना विकृत इच्छाहरूलाई सन्तुष्टि पारेर र तथास्थित सांसारिक भोग पुरा गरेर भगवानका शेष समीपमा आउन सक्दछन्। बद्ध आत्माले मुक्ति प्राप्त गर्ने यो एउटा अवसर हो। यसैले बुद्ध आत्माहरूले कृष्ण भावना भावित भएर यस यज्ञ विधिको पालना गर्ने प्रयत्न गर्ने गर्दछन्। वैदिक निर्देशनहरूको पालन गर्ने नसक्नेहरूले पनि कृष्ण भावनामा सिद्धान्तहरूलाई ग्रहण गर्ने गर्दछन् र यसले पनि मानिसलाई वैदिक यज्ञ सम्पन्न गरेर पुगिने ठाउँहरूमा पुगाउँदछ। यं प्रवृत्ति चक्रचनानुवर्तन्ति य अघायुरिध्यया रामो मोह पदार्थ स जीवति। यसको अर्थ, हे प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्वार्थ चक्रको अनुसरण गर्दैन त्यसले आफूलाई निश्चय नै पापपूर्ण जीवनतिर लैजान्छ। केवल इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिका जीवन नै व्यर्थ हुन्छ। तदुल्टा कठोर परिश्रम गर र इन्द्रिय तृप्तिका लागि आनन्द भोग गर्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। अतः जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ त्यसले माथि चर्चा गरिएको यज्ञ चक्रलाई सम्पन्न गर्नु अत्यन्त आवश्यक छ। जसले उपर्युक्त विधिविधानको पालन गर्दैन त्यसले अझ बढी अपेक्षित वा तिरस्कृत भएर अन्त्यमा कष्टपूर्ण जीवन बिताउनु पर्दछ। प्राकृतिक नियमअनुसार प्राप्त भएको यो मनुष्य शरीरको प्रमुख लक्ष्य कर्मयोग, ज्ञानयोग वा भक्तियोग यी तीन मार्गमध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर आत्मसाक्षात्कार गर्नु हो। पाप र पुण्यको सीमाभन्दा माथि उठिसकेका योगीहरूका नियमित हिँडतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नुपर्ने आवश्यकता छैन। तर इन्द्रिय तृप्तिमै संलग्न रहेका व्यक्तिहरूका लागि आत्मशुद्धिका लागि माथि चर्चा गरिएको यज्ञचक्र पुरा गर्नु आवश्यक छ। कर्म धेरै प्रकारका छन्। कृष्ण चेतनामा लागेका मानिसहरू विषय चेतनामा लाग्दछन्। त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्नु आवश्यक हुन्छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारले तयार गरी पारिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता विषयको प्रतिफलमा नअल्झी गर्ने सक्दछन्। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा निर्भर छ र त्यो कार्य प्रत्यक्ष रूपले देवताहरूले सम्पन्न गर्दछन्। त्यसैले वेदमा उल्लेख गरिएको देवताहरूले लक्ष्य गरेर यज्ञहरू गरिन्छ। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने यसले यज्ञ सम्पादनको कार्यमा दक्षता प्राप्त गर्दछ। जो आफैँ कृष्ण भावना भावित हुन्छ। तर यदि कुनै व्यक्ति यज्ञ सम्पन्न गरेर पनि कृष्ण भावना भावित हुन सक्दैन, त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्य मात्र एउटा आचार संहिता बन्दछ। मानिसले आफ्नो उन्नतिलाई आचार संहिताको स्तरमा मात्र सीमित राख्न हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्यो भन्दा पर पुग्नु पर्दछ। यस्त्रवते मेस्याह दामिते चर्य मानव आप्ययवचु सन्तुष्ट स्थस्य कार्यन विधि। तर जो आफैसँग आनन्दित छ, जसको जीवनमा नै आत्मसाक्षात्कारपूर्वक पूर्ण छ र जो आफूले सन्तुष्ट छ, त्यस्ता पूर्वतया पुख्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन। जो व्यक्ति पूर्वतः कृष्ण भावना भावित छ र कृष्ण भावनामा रहेर गरिएका कार्यहरूबाट पूर्णतया सन्तुष्ट छ, त्यस्ता व्यक्तिका लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहँदैन। कृष्ण भावना भावित व्यक्तिभित्रका सम्पूर्ण नास्तिकता वा पाप सफा भइसकेका हुन्छन्, जुन कुरा हजारौं यज्ञहरूका प्रभावले मात्र हुन सक्दैन, सम्भव छ। यस प्रकारको चेतनाको सिद्धिद्वारा मानिस आफूसँग रहेको आत्म साङ्ख्य सम्बन्धको स्थितिप्रति पूर्ण विश्वस्त हुन्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू आफै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशहरूको पालन गर्नुपर्ने बाध्यता पनि उसलाई हुँदैन। यस किसिमको व्यक्तिले भौतिक लाभको प्राप्ति गर्न रुचि राख्दैन र सुरा, सुन्दरी र यस्तै अन्य प्रलोभनयुक्त भौतिक व्यवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। नौवस्य कृते नाकृते नेह कस्यचन न चास्य सर्वभूतेषु कस्यचिदर्थव्यापश्रयः। यसको अर्थ आत्मा राम उसलाई न त कुनै निर्धारित कर्तव्य गर्ने बाध्यता हुन्छ, न त यस किसिमको कार्य सम्पन्न नगर्नुका पछाडि कुनै कारण नै हुन्छ। उसलाई कुनै अरू जीवनात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। तात्पर्य, आत्मसाक्षात्कार गरिसकेका व्यक्तिका लागि कृष्ण भावना रहेर कर्म गर्नुबाहेक अर्को कुनै पनि कर्तव्य पालना गर्नुपर्ने बाध्यता छैन। यो कृष्ण भावना भनेको निष्क्रियता वा अकर्मण्यता होइन। यो कुरा आगामी श्लोकमा भनिनेछ। कृष्ण भावना भावित व्यक्तिले कुनै पनि व्यक्तिको आश्रय लिँदैन, चाहे त्यो मानिस होस् वा देवता। कृष्ण भावनामा रहेर उसले गरेको त्यही नै उसको प्राप्त कर्तव्य हुन्छ। कर्मफलमा तस्यमा सत्त सतसत्त कार्यकर्म समाचर असक्तो ह्यचरन् कर्म प्रशंसति पुरुष। यसको अर्थ अत कर्मफलमा आसक्ति नराखी नै मानिसले निरन्तर आफ्नो कर्म गर्नुपर्दछ। आसक्ति नराखी कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्दछ भन्ने भक्तहरूका लागि परमेश्वर भनेका भगवान हुनुहुन्छ र निराकारवादीहरूका लागि परमेश्वर भनेको मुक्ति हो। र अत जसले राम्रो मार्गदर्शन प्राप्त गरेर र कर्मफल प्राप्ति अनासक्त रहेर भगवान श्रीकृष्णका लागि कार्य गर्दछ वा कृष्ण भावनामा रहेर कार्य गर्दछ, त्यसले निश्चय नै जीवनको परम लक्ष्य प्राप्तिका दिशामा प्रगति गर्दछ। भगवान श्रीकृष्णको इच्छा पूर्ण गर्नका लागि अर्जुनलाई कुरुक्षेत्रका युद्ध मैदानमा युद्ध गर्न भनिएको हो, किनभने श्रीकृष्ण अर्जुनले युद्ध गरून् भन्ने चाहनुहुन्थ्यो। असल व्यक्ति हुन खोज्नु र अहिंसक हुन खोज्नु पनि व्यक्तिगत आसक्ति हो, तर फलको आसक्ति नराखी कर्म गर्नु भगवानका लागि कर्म गर्नु हो। परमात्माका लागि गरिने कर्म उत्तम श्रेणीको पूर्व कर्म हो, जसका समर्थन स्वयं भगवान श्रीकृष्णले नै पनि गर्नुभएको छ। निर्धारित यज्ञ जस्ता वैदिक कार्यहरू इन्द्रिय तृप्तिका लागि गरिने दूषित कर्महरूको शुद्धिका लागि सम्पन्न गरिन्छ, तर कृष्ण भावनामय कर्महरू राम्रा र नराम्रा कर्मफलहरू भन्दा पनि माथि रहन्छन्। कृष्ण भावना भावित व्यक्तिमा कर्मफलको आसक्ति अलिकति पनि हुँदैन। उसले त केवल भगवान श्रीकृष्णका लागि मात्र कर्म गर्दछ। ऊ सबै किसिमका क्रियाकलापमा लागेको हुन्छ, तैपनि फल प्राप्ति पूर्वताय अनासक्त हुन्छ। कर्म दैत्यवहि संसिद्धिमा स्थिता जनकायत्य लोकसमग्रमेवापि सम्पश्य कुन्तु महेशसी। यसको अर्थ जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले गरिने प्राप्त हो गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्ने पर्दछ। तात्पर्य, जनक जस्ता राजाहरू सिद्धि आत्मा हुन्, त्यसैले उनीहरूलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालना गर्नै पर्ने बाध्यता थिएन। तैपनि उनीहरूले सर्वसाधारण मानिसहरूलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक सीताजीका पिता र भगवान रामका ससुरा हुनुहुन्थ्यो। भगवानका महान भक्त हुनाले उहाँले स्थिति असाधारण थियो, तापनि उहाँ मिथिला जनकपुर क्षेत्रका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालन कसरी गर्नुपर्दछ भन्ने शिक्षा उहाँले दिनु पर्थ्यो। त्यसैले जनकले कर्मको त्याग गर्नु भएन। भगवान श्रीकृष्ण र भगवानका स्वास्थ्य सखा अर्जुनलाई कुरुक्षेत्रका युद्धभूमिमा लडाईँ गर्नुपर्ने आवश्यकता थिएन, तापनि सामान्य मानिसलाई पाठ सिकाउनका लागि उहाँहरू लड्नुभयो। जब राम्रा परामर्शहरू तथा प्रयासहरू असफल हुन्छन्, त्यस अवस्थामा हिंसा पनि आवश्यक हुन्छ भन्ने शिक्षा दिनका लागि उहाँहरूले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध रोक्नका लागि स्वयं भगवान सहितका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाईँ गर्ने नै तयार थियो। त्यसैले यस किसिमको उपयुक्त कारण भएकाले युद्ध गर्नु आवश्यक थियो। हुन त कृष्ण भावना भावित के व्यक्तिलाई कुनै पनि सांसारिक कार्यमा रुचि हुँदैन, तापनि उनीहरू सर्वसाधारणलाई कसरी कर्म गर्नुपर्दछ र कसरी रहनु पर्दछ भन्ने ज्ञान सिकाउनका लागि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमले काम गर्दछन्। यस कुराको व्याख्या तलको श्लोकमा गरिएको छ। यद्रताचरसिद्धि श्रेष्ठ स्तुते देवेत्र जनसत्ययात्रा प्रमाण कुरुते लोकस्तृते धनु वर्तते। यसको अर्थ जस्तो जस्तो आचरति, ठूला मानिसले जे जस्तो काम गर्दछन् सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आचार्य स्थापित गर्दछन्, सारा संसारले तिनै कुराको अनुसरण गर्दछन्। साधारण मानिसहरूलाई व्यावहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धूम्रपान गर्ने नेताले जनतालाई धूम्रपान नगर्न शिक्षा दिन सक्दैन। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनु पर्दछ। यस किसिमको व्यावहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ। त्यसैले सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रमा सिद्धान्तको पालना गरेको हुनुपर्दछ। एउटा शिक्षकले प्रमाणिक शास्त्रका विधि कुनै पनि नियम बनाउन सक्दैन। मनुसंहिता र यस्तै अरू प्रमाणिक शास्त्रहरू मानव समाजका लागि अनुसरण गर्न योग्य पुस्तकहरू हुन्। तसर्थ नेता वा शिक्षकको उपदेश यस्तै प्रमाणिक शास्त्रका सिद्धान्तमा आधारित हुनुपर्दछ। आफ्नो उन्नति चाहने व्यक्तिले पूर्ववर्ती महान आचार्यहरूले अपनाएको आदर्श नियमहरूलाई अनुसरण गर्नुपर्दछ। श्रीमद् भगवत गीतामा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले महान भक्तहरूका चरण चिन्हहरूकै अनुसरण गर्नुपर्दछ। आध्यात्मिक अनुभूतिका लागि क्षेत्रमा उन्नति गर्ने मार्ग पनि यही नै हो। राज्यको राजा होस् या प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् या घरको बाबु होस्, यी सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। यस्ता सबै प्रकारका स्वाभाविक नेताहरूको आफ्ना आश्रितहरूप्रति एउटा ठूलो जिम्मेदारी हुन्छ। अत तिनीहरू सबै नैतिक तथा आध्यात्मिक नियमका प्रमाणिक पुस्तकहरूसँग पनि राम्ररी परिचित हुनु आवश्यक छ। न मे पार्थ चाति स्थिति कर्तव्य श्रुति लोकेषु किञ्चन नानावस्त्रं वर्तयवं च कर्मणि। यसको अर्थ, हे पृथापुत्र, तीनै लोकमा मैले गर्ने पर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै छ। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु। तात्पर्यता वैदिक साहित्यहरूमा भगवानको वर्णन यसरी गरिएको छ। तमीश्वरा परमं महेश्वर ता देवतानां परं च दैत्यं पतिपतिनां चरं परं पश्चात्तात् विधां देव भुवो भुवनेश्यं डयं न तस्य कार्यकरण च विधते न तस्यं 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 चाधितिकस्यं दीक्ष्यते। ब्रह्मस्य शक्तिविविधता सूर्यते स्वभावितै ज्ञानबलिन्द्रिय च। परमेश्वर अरू सबै नियन्त्रकहरूका पनि नियन्त्रक हुनुहुन्छ। उहाँ सबै लोकपालहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै छन्। परमेश्वरबाट नै सबै जीवात्माले आफ्नो विशिष्ट शक्ति प्राप्त गर्दछन्। जीवात्मा स्वयंमा श्रेष्ठ छैन। भगवान सबै देवताहरूका पूजनीय हुनुहुन्छ र सबै निर्देशकहरूका परम निर्देशक हुनुहुन्छ। त्यसैले उहाँ सबै प्रकारका भौतिक नेताहरू तथा प्रशासकहरूभन्दा दिव्य हुनुहुन्छ र सबैका पूजनीय पनि हुनुहुन्छ।
उहाँभन्दा ठूलो तथा महान अर्को कोही छैन। उहाँ सबै कारणहरूका कारण हुनुहुन्छ। उहाँको सांसारिक स्वरूप साधारण जीवात्माको जस्तो छैन। उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँ परमपुरुष हुनुहुन्छ। उहाँका सबै इन्द्रियहरू दिव्य छन्। उहाँको कुनै एउटा इन्द्रियले अरू इन्द्रियहरूको समेत कार्य गर्न सक्दछ। त्यसैले उहाँभन्दा ठूलो पनि कोही छैन र उहाँको बराबरीमा पुग्ने पनि कोही छैन। उहाँका शक्तिहरू बहुरूपी छन्। त्यसैले उहाँको कार्यहरू प्राकृतिक श्रमअनुसार सम्पन्न हुँदै हुँदै जान्छन्। भगवानमा हरेक वस्तु पूर्ण ऐश्वर्यमा र पूर्ण सत्यमा अवस्थित हुन्छन्। भगवानले गर्नुपर्ने कुनै कर्तव्य हुँदैन। जसलाई आफ्नो कर्मको फल प्राप्त गर्नुपर्छ त्यसलाई केही न केही कर्म गर्नुपर्ने हुन्छ। तर जसलाई यी तिनै लोकमा कुनै पनि वस्तु पाउन बाँकी छैन त्यसका लागि कर्तव्य पनि केही छैन। तैपनि भगवान श्रीकृष्ण क्षत्रियहरूका नेता बनेर कुरुक्षेत्रको युद्धभूमिमा कार्यस्थ हुनुहुन्छ, किनभने दीन दुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षत्रियहरूको धर्म हो। हुन त भगवान सबै शास्त्रमा विधि विधानहरूभन्दा माथि हुनुहुन्छ, तैपनि उहाँ शास्त्रविधि कुनै काम गर्नुहुन्न। यदि ह्यस्मै न विद्यचाजातु कर्म वडिस्त्रिते मम बन्धुवर्ते मनुष्य पार्थ सर्वस्य। यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न नगरे हे अर्जुन, सारा मानिसहरू मेरै अनुसरण गरेर अल्छी हुनेछन्। तात्पर्य, आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सामाजिक शान्तिको आवश्यकता पर्दछ र यसका लागि केही परम्परागत रीतिरिवाजहरू हुन्छन्। सबै सभ्य मानिसहरूले यस्ता रीतिरिवाजहरूको परिपालन गर्ने गर्दछन्। यस्ता विधि नियमहरू बुद्धिजीवीहरूका लागि मात्र हुन्, भगवान श्रीकृष्णका लागि यी नियमहरू होइनन्। तैपनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि अवतरित हुनुभएको हुनाले उहाँले निषेधित नियमहरूको पालना गर्नुभयो। अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरण चिन्हको अनुसरण गर्ने थिए, किनभने उहाँ नै सबैभन्दा ठूला आधिकारिक व्यक्ति हुनुहुन्छ। भगवान श्रीकृष्णले आफ्ना घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थले गर्नुपर्ने सबै धार्मिक कार्यहरू गरिरहनुहुन्थ्यो भन्ने कुराको जानकारी हामीले श्रीमद् भगवत गीतामा पाउन सक्दछौँ। उत्सीदेयुरिमे लोका न कुर्य कर्म चेदहं सकर्यस्य च कर्ता स्यामु महान्मिमा प्रजा। यदि मैले निश्चित कर्तव्य नगरेमा सारा मानिसहरू नष्ट हुनेछन् अनि म वर्णाश्रम जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाश बन्नेछु। तात्पर्यता, वर्णाश्रम भनेको नचाहिएको जनसमुदाय हो र यसले सर्वसाधारणको शान्तिमा बाधा पुगाउँदछ। यही सामाजिक विधान बाधाहरूका रोक्नका लागि विभिन्न विधि विधानहरूको व्यवस्था गरिएको छ। यी विधि विधानहरूद्वारा मानिसहरू जीवनमा आध्यात्मिक उन्नति गर्नको लागि स्वार्थ शान्तिपूर्ण र सुरक्षित सुसङ्गठित हुन्छन्। जब भगवान श्रीकृष्ण अवतरित हुनुहुन्छ, यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधि विधान अनुसार आचरण गर्ने गर्नुहुन्छ। भगवान सम्पूर्ण प्राणीहरूका पिता हुनुहुन्छ। अतः यदि प्राणीहरू पथभ्रष्ट हुनु भएमा यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमा नै जान्छ। त्यसैले जब जब धार्मिक नीति नियमहरूको अनादर हुन थाल्छ, तब तब भगवान स्वयं अवतरित भएर समाजमा ठिक गर्नुहुन्छ। हामीले एउटा कुरामा ध्यान दिनु आवश्यक छ, त्यो भनेको हामीले भगवानका चरण चिन्हको अनुसरण गर्नुपर्दछ, तर उहाँको अनुसरण हुँदैन। त्यसो गर्न पनि सकिँदैन। अनुसरण गर्नु र अनुकरण गर्नु दुवै। भगवानले आफ्नो बाल्य अवस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो, तर हामीले त्यसो गर्न सक्दैनौँ। मानिसका लागि यो असम्भव छ। हामीले उहाँका उपदेशहरूको अनुसरण गर्नुपर्दछ, तर कहिले पनि उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। श्रीमद् भगवत गीतामा यस कुराको पुष्टि भनिएको छ। न चैत्यनेच मनसापि हास्य सोर विनाशस्य चरणद्वन्द्वस्य विषम विश्रम ईशारणवच सत्य चैथ्यन क्यापचिति दैत्य यज्ञ समाचेत्य। यसको अर्थ मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदान गरिएका भक्तहरूको उपदेशलाई पालन गर्न पर्दछ। उनीहरूका उपदेशहरू हाम्रा लागि कल्याणकारी हुन्छन्। बुद्धिमान मानिसले ती उपदेशहरूलाई कार्यान्वयन गर्दछन् र उनीहरूका क्रियाकलापको अनुसरण गर्ने प्रयास नहोस् भन्ने कुरामा सतर्कता अपनाउँदछन्। भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरलाई पिउने प्रयास गर्नु हुँदैन। ईश्वरले सूर्य र चन्द्रमाको गतिविधिलाई समेत नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले सधैँ ईश्वरको त्यो श्रेष्ठ अवस्थामा विचार गर्नुपर्दछ। यस किसिमको शक्ति नभई कोही पनि ईश्वर हुन सक्दैन। ईश्वर भनेको सर्वशक्तिमान हो। भगवान शिवजीले समुद्रसम्म फैलिएको विषलाई पिइदिनु भएको र तर कुनै सामान्य मानिसले यस किसिमको विषको एउटा सानो अंश मात्र पनि पिउने प्रयास गरेमा त्यो मरिहाल्दछ। शिवजीका यस्ता धेरै ढोगी भक्तहरू छन् जो गाँजा र यस्तै अन्य लागु पदार्थमा लागेका छन्। तिनीहरूले आफ्नो सामर्थ्यलाई भुलेर भगवान शिवका कार्यको अनुकरण गर्दै मृत्युलाई नजिक बोलाइरहेका छन्। यसै गरी भगवान श्रीकृष्णका पनि केही ढोगी भक्तहरू छन् जो गोवर्धन पर्वत उचाल्ने आफ्नो असमर्थतालाई बिर्साएर भगवानको रासलीला वा प्रेम नृत्यको अनुकरण गर्न चाहन्छन्। अत मानिसहरूले शक्तिमानको अनुकरण गर्नतर्फ नलागेर उनीहरूको उपदेशको अनुसरण गर्नु नै सबैभन्दा राम्रो उपाय हुन्छ। नभएका व्यक्तिले उनीहरूको ठुलो पद हतपताउन खोज्नु हुँदैन। भगवानको शक्ति नभएका धेरै ईश्वरीय अवतारहरू देखिएका छन्। सत्ता कर्मण्यत्य विधासो यथा कुर्वत्यन्ति भारत कुयात्र विश्वयथा शक्ति निश्चितकर्मी संग्रहम। यसको अर्थ जसरी एउटा अज्ञानी व्यक्तिले फलमा असीमित राखेर आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसरी नै कर्म गर्दछ, तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले नै अनासक्त रहेर गरिरहेको हुन्छ। कृष्ण भावना युक्त व्यक्ति र कृष्ण भावना रहित व्यक्ति तिनीहरूका चाहनाले नै छुट्टिँदैछ। कृष्ण भावनामा लागेको व्यक्तिले कृष्ण भावनाको विकासमा प्रतिकूल हुने कुनै कार्य गर्दैन। हुन त उसको काम गराई पनि भौतिक क्रियाकलापमा अत्यन्त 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 आसक्त भएको व्यक्तिको जस्तै हुन्छ, तर भिन्नता भएका भौतिक क्रियाकलापमा पनि संलग्न व्यक्ति आफ्नै इन्द्रियहरूलाई तृप्त गर्नका लागि कर्म गर्दछन् र कृष्ण भावना भावित भए व्यक्तिले भगवान श्रीकृष्णको सन्तुष्टिका लागि कर्म गर्दछन्। अत साधारण मानिसलाई कसरी कर्म गर्नुपर्दछ र कर्मफललाई कसरी कृष्ण भावनामा लगाउनु पर्दछ भन्ने बुझाउनका लागि पनि श्री कृष्ण भावना भावित व्यक्तिले आफै उदाहरण बनेर देखाउनु पर्दछ। न वृद्धि वेद जनयद्या ज्ञान कर्मसङ्गिनां जोस्य यन्त्र कर्मणि विद्वान युक्त समाचरण। यसको अर्थ ज्ञानी पुरुषले सकाम कर्ममा असक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पार्न र हुन्न र तिनीहरूलाई कर्म गर्नबाट रोक्नु हुँदैन। बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापहरूमा संलग्न गराउनु पर्दछ। कृष्ण भावनाको क्रमिक विकासको लागि तात्पर्यता वैद्यचार्य वेद वैदिक कार्यहरूको पराकाष्ठ यही हो। भौतिक गतिविधिका लागि दिएका निर्देशनहरू सहित वेदहरू व्यवस्था गरिएका सबै प्रकारका यज्ञ तथा कार्यहरूको एउटा उद्देश्य भगवान श्रीकृष्ण बुझ्नु हो। किनभने भगवान श्रीकृष्ण जीवनका परम लक्ष्य हुनुहुन्छ, तर इन्द्रियतृप्तिका लागि इन्द्रियतृप्तिका भन्दा परेको कुनै कुनै कुरा थाहा नभएका बद्ध जीवात्माहरू त्यही उद्देश्य पूर्तिका निम्ति वेदको अध्ययन गर्दछन्। वैदिक यज्ञ अनुष्ठानद्वारा मानिसका सकाम कर्म र इन्द्रियतृप्तिका लागि कर्म कामहरू नियमित हुन्छन् र त्यसैबाट उसले बिस्तारै कृष्ण भावनाको उत्कर्षता प्राप्त गर्दछ। अतः कृष्ण भावनालाई आत्मसात गरेका व्यक्तिहरूले अरूहरूलाई तिनका क्रियाकलाप र बुझाइमा बाधा उत्पन्न गराइ दिनुहुन्न। बरु उनीहरूले त सम्पूर्ण कर्मफललाई भगवान श्रीकृष्ण स्वयं सेवा गर्छु भन्ने सकिन्छ भन्ने देखाउँदैन त कार्य गर्नुपर्दछ। कृष्ण भावना भावित गरेको यस्तो कार्य देखेर इन्द्रियतृप्तिका लागि काम कर्म गर्ने अज्ञान व्यक्तिले पनि कसरी काम गर्नुपर्दछ र कसरी व्यवहार गर्नुपर्दछ भन्ने कुरा सिक्न सक्दछ। हुन त अज्ञानी व्यक्तिका लागि उसले गर्न लागेका काममा बाधा पुगाइदिनु ठिक हुँदैन, तापनि उसलाई अलिकति पनि कृष्ण भावनाको विकास गराउन सकेमा त्यो व्यक्ति अरू वैदिक विविधताको वास्ता नगरी सिधै भगवानको सेवामा संलग्न हुन सक्दछ। त्यस्ता भाग्यशाली व्यक्तिहरूले वैदिक विविधता विधानको अनुसरण गरिरहनु पर्दैन, किनभने कृष्ण भावनाद्वारा नै तिनीहरूले त्यो सम्पूर्ण फल प्राप्त गर्दछन् जुन फल निर्धारित कर्तव्यहरूको पालना गर्नुपर्दछ भन्ने कुरा यहाँ भगवत गीतामा लेखिएको छ। हस् त आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद।